एकातर्फ चुनावमा बेहोरेको गम्भीर धक्कापछि रक्षात्मक बनेका कम्युनिस्ट घटकहरू नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा अस्तित्व रक्षाका लागि पुनः पार्टी एकता र ध्रुवीकरणको बाटोमा अग्रसर हुँदैछन्। अर्कातर्फ देशकै सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कंग्रेसभित्र जेनजी विद्रोहकै शैली अपनाएर विशेष महाधिवेशन मार्फत गगन कुमार थापाको नेतृत्वले पार्टीको बागडोर सम्हालेपछि आन्तरिक द्वन्द्व उत्कर्षमा पुगेको छ, जसले पार्टीलाई फुटको संघारमा उभ्याएको छ। गएको प्रतिनिधि सभाको निर्वाचन केवल हार र जितको सामान्य गणित मात्र थिएन। यो त नेपाली राजनीतिक आकाशमा दशकौंदेखि रजगज गरिरहेका पुराना र ठूला भनिने दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा विरुद्धको एउटा ठूलो जनाक्रोशको प्रकटीकरण थियो। डिजिटल प्रविधि र विश्वव्यापीकरणको चेतनाले सुसज्जित पुरातन राजनैतिक ढाँचा र भागबण्डाको संस्कृतिप्रति चरममा सन्तुष्ट रहेको नयाँ पुस्ता अर्थात् जेनजीको आन्दोलन र विद्रोहको शैली यस निर्वाचनमा स्पष्ट देखियो। परिणामत वर्षौंदेखि सत्ता र शक्तिको केन्द्रमा रहेका शीर्ष नेताहरू नराम्रोसँग पराजित भएर ठूला दलहरूको परम्परागत विरासत जगमगाउन पुग्यो। निर्वाचनको परिणामले सबैभन्दा ठूलो पाठ कम्युनिस्ट शक्तिलाई सिकाएको देखिन्छ। जनताले टुटफुट, गुटबन्दी र सत्ताको अस्वस्थ खेललाई अस्वीकार गरेपछि यतिबेला एमाले र नेकपाका शीर्ष नेताहरू अस्तित्व जोगाउनकै लागि भए पनि एक ठाउँमा उभिन बाध्य भएका छन्। यसको सबैभन्दा ताजा र ठोस उदाहरण असार 14 गते राष्ट्रिय सभागृहमा आयोजना हुन लागेको जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीको कार्यक्रम बन्दैछ। नेपाली कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकीकरण गर्न जनताको बहुदलीय जनवाद जबजको सिद्धान्त प्रतिपादन गर्ने मदन भण्डारीको जन्म जयन्ती यतिबेला केवल औपचारिक उत्सव मात्र रहेन, यो राजनैतिक पुनर्मिलन र एकताको वातावरण बनाउने रणनीतिक मञ्च बन्न लागेको छ। यस कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहालदेखि सहसंयोजक माधव कुमार नेपाल समेत एउटै मञ्चमा देखिँदैछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख आतिथ्यमा हुन लागेको यस कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनाल र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको समेत सम्बोधन तय भएको छ। फागुन 21 को निर्वाचनपछि यति धेरै शीर्ष वामपन्थी नेताहरू एउटै मञ्चमा देखिन लाग्नुलाई राजनैतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता र नेतृत्वमा एमाले र नेकपा बीच एकताको गम्भीर बहस चलिरहेको छ। विगतमा नेकपाको विभाजनका साक्षी र भोक्ता रहेका नेताहरू यतिबेला जेनजी आक्रोशका कारण आफ्ना पुराना तिता मिठा अनुभव र अहम त्याग्न विवश देखिन्छन्। विराटनगरमा आयोजित प्रदेश स्तरीय बैठकमा प्रचण्डले एमालेसँगको एकतालाई अर्को ठूलै क्रमभङ्गताको संकेत गरेका छन्। चुनावी धक्काले सृजना गरेको सामूहिक त्रास नै यतिबेला कम्युनिस्ट एकताको मुख्य चालक शक्ति बनेको छ। कम्युनिस्टहरू पराजयपछि जोडिने प्रयासमा रहँदा देशको सबैभन्दा ठूलो लोकतान्त्रिक दल नेपाली कंग्रेस पनि आन्तरिक कलहको डढेलोमा जलिरहेको छ। यो कलह परम्परागत गुटबन्दी मात्र होइन, यो पार्टीभित्रको पुस्तान्तरण र कार्यशैली परिवर्तनको तीव्र लडाईँ हो, जसले उग्र रूप लिएको छ। तत्कालीन सभापति शेरबहादुर देउवा र उनी नेतृत्वको संस्थापन पक्षको तीव्र असहमति र बहिष्कारका बीच गत पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँमा एउटा ऐतिहासिक विशेष महाधिवेशन सम्पन्न भयो। तत्कालीन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा भएको उक्त महाधिवेशनले कंग्रेसको स्थापित र परम्परागत नेतृत्वलाई विस्थापित गर्दै गगन कुमार थापालाई नयाँ सभापतिका रूपमा चयन गर्यो। यस घटनालाई संस्थापन इतर समूह देउवा र डाक्टर शेखर कोइराला पक्षले पार्टी कब्जाको संज्ञा दियो। यो विद्रोहको शैली धेरै हदसम्म बाह्य राजनीतिमा देखिएको जेनजी विद्रोहसँग मिल्दोजुल्दो थियो, जहाँ स्थापित नियम, पर्खाएको राजनीति र बुढ्यौली नेतृत्वको एकाधिकारलाई चुनौती दिँदै आकस्मिक र आक्रामक ढङ्गले नेतृत्व हत्याइयो। विशेष महाधिवेशनबाट आएको यो नयाँ नेतृत्वलाई सुरुमा निर्वाचन आयोगले मान्यता दियो। त्यसविरुद्ध देउवा र डाक्टर शेखर समूह सर्वोच्च अदालत पुगे पनि सर्वोच्च अदालतले गत वैशाख 4 गते विशेष महाधिवेशनको कार्यसमितिलाई नै आधिकारिकता दिने फैसला गरेपछि गगन थापाको नेतृत्वले कानुनी रूपमा पूर्ण वैधता पाए। तर कानुनी रूपमा बलियो देखे पनि राजनैतिक रूपमा यो नेतृत्व अहिले पनि आन्तरिक स्वीकार्यताको ठूलो संकट झेलिरहेको छ, जसले पार्टीलाई फुटको संघारमा पुर्याएको छ। सर्वोच्च अदालतको फैसलापछि नयाँ सभापति गगन थापाले पार्टीलाई संगठित राख्न र इतर समूहलाई समेट्न संवादको नीति अख्तियार त गरे, तर हालसम्मका प्रयासहरू बालुवामा पानी हाली सरह भएका छन्। थापाले वार्ताको नेतृत्व उपसभापति विश्वप्रकाश शर्माले सुम्पिएका छन् भने महामन्त्री प्रदीप पौडेल र अर्का महामन्त्री गुरुराज घिमिरेलाई प्रस्तावहरू लिएर इतर समूहका नेता कहाँ पठाउने गरेका छन्, तर उपलब्धि शून्य छ। कंग्रेसभित्रको यो विवाद सतही रूपमा हेर्दा प्राविधिक र विधानको व्याख्या जस्तो देखिन्छ।
तर यसको अन्तर्यमा आगामी 15औं महाधिवेशन कसको नियन्त्रणमा रहने भन्ने रणनीतिक स्वार्थ लुकेको छ। संस्थापन पक्षका तर्फबाट उपसभापति विश्वप्रकाश शर्माले जेठ 16 गते बुझाएको 7 बुँदे सहमतिको प्रस्तावमा 15औं महाधिवेशनको तयारीका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्ने प्रक्रियालाई निर्धारित समयभित्र अनिवार्य रूपमा पूरा गर्ने उल्लेख छ। यसको विपरीत डाक्टर शेखर कोइरालाले जेठ 11 गते सार्वजनिक गरेको 5 बुँदे प्रस्तावमा 15औं महाधिवेशनका लागि क्रियाशील सदस्यता अद्यावधिकलाई अनिवार्य नगर्ने अडान राखिएको छ। देउवा पक्षका नेता पूर्णबहादुर खड्काले पनि सामाजिक सञ्जाल मार्फत नवीकरण गरेका र नयाँ सदस्यता लिएकाहरूलाई अद्यावधिकको बहानामा महाधिवेशनमा भाग लिनबाट वञ्चित गर्न नसकिने भन्दै गगन थापा पक्षको योजनाको कडा विरोध गरे। थापा पक्ष क्रियाशील सदस्यताको शुद्धिकरण गरेर पार्टीमा आफ्नो पकड बलियो बनाउन चाहन्छ भने इतर पक्ष पुराना सदस्यहरूको बलमा आफ्नो शक्ति सुरक्षित राख्न चाहन्छ। दोस्रो ठूलो विवाद महाधिवेशन गराउने संरचनामा छ। संस्थापन पक्षले विशेष महाधिवेशनबाट चयन भएको केन्द्रीय समितिको मातहत वा अङ्ग रहने गरी एउटा महाधिवेशन व्यवस्थापन समिति गठन गर्ने प्रस्ताव गरेको छ। तर देउवा र शेखर समूहको माग भने फरक छ। उनीहरू विशेष महाधिवेशनबाट बनेको समिति र 14औं महाधिवेशनबाट निर्वाचित पुरानो केन्द्रीय समिति दुवैलाई पुरै मिसाएर एउटा बृहत महाधिवेशन आयोजक समिति बनाउनु पर्ने अडानमा छन्। निर्वाचन समिति, अनुशासन समिति र विधान संशोधन समितिमा सम्मानजनक उपस्थितिका लागि सहमति भए पनि यी दुईवटा मुख्य बुँदामा कुरा मिल्न सकेको छैन। महामन्त्री प्रदीप पौडेलले भने जस्तै संस्थापनले क्रियाशील सदस्यता अद्यावधिकलाई संगठन सुदृढीकरणको आधार मानेको छ भने इतर समूहले यसलाई विशुद्ध राजनैतिक र आफूहरूलाई कमजोर पार्ने अस्त्रका रूपमा बुझेको छ। त्यसैले संवादहरू केवल औपचारिकतामा सीमित छन् र विवाद जिउका त्युं छन्। इतर समूहको आरोप छ कि नयाँ नेतृत्वले पार्टीलाई एक ढिक्का बनाउन इमान्दार प्रयास नै गरेको छैन। यति बेला नेकपा एमाले र नेकपाको सम्भावित एकता वा कार्यगत एकता सर्भाइभल अर्थात् अस्तित्व रक्षाको कम्युनिस्ट रणनीति हो। विगतमा विचार नमिल्दै पनि सत्ताका लागि मिल्ने र फुटिने गरेका कम्युनिस्टहरू यसपटक जेन्जीको धक्काका कारण एउटै मञ्चमा आउन बाध्य भएका छन्। मदन भण्डारीको राष्ट्रिय सभागृहको मञ्च केवल श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ मात्र होइन, यो आगामी दिनमा पुराना शक्तिहरू एकीकृत भएर नयाँ लहरलाई रोक्ने प्रयासको एउटा कडी हो। तर विचारको स्पष्टता र विगतका गल्तीहरूको निर्मम समीक्षाबीच केवल नेताहरूको टाउको जोडिएर बन्ने कम्युनिस्ट एकता कति दिगो होलान्, यो गम्भीर प्रश्न हो। अर्कोतर्फ नेपाली कंग्रेसभित्र गगन थापाको नेतृत्वले ल्याएको आँधी हुरीले कंग्रेसलाई गति त दिन खोजेको देखिन्छ, तर यसले पार्टीको आन्तरिक लोकतन्त्र र व्यवस्थापन क्षमताको कडा परीक्षा लिइरहेको छ। संस्थापन पक्षले इतर समूहलाई विश्वासमा लिन नसक्ने र इतर समूहले पनि नयाँ नेतृत्वको कानुनी र राजनैतिक साखलाई स्वीकार गर्न नसक्ने हो भने कंग्रेसको विभाजन अवश्यम्भावी छ। निर्वाचन आयोग र अदालतबाट वैधानिकता पाएर मात्र पुग्दैन, सिंगो पार्टी पंक्तिलाई भावनात्मक रूपमा जोड्न सक्नु नै नेतृत्वको असली कुशलता हो। देशका पुराना र ठूला दलहरू कि त कृत्रिम एकताको बाटोमा छन् कि त आन्तरिक विग्रहको दलदलमा। नयाँ पुस्ताको चाहना संसद र सडकमा परम्परागत भागबण्डाको अन्त्य र डेलिभरी यानि कि परिणाममुखी काम हो। यदि एमाले नेकपाको एकता केवल सत्ता स्वार्थका लागि र कंग्रेसको आन्तरिक विवाद केवल अहंकारको लडाईँ मात्र भइरहने हो भने आगामी दिनमा नेपाली राजनीतिमा अझ ठूला र अप्रत्याशित विद्रोहहरू देखिने निश्चित छ। पुराना दलहरूले समयको पचाव नबुझ्ने इतिहासको पानामा मात्र सीमित हुने खतरा ऐना जस्तै छर्लङ्ग छ।